हजुर नमस्कार। ल आउनु आउनु, बस्नु त, बस्नु, आउनु बुवा।
हजुर हजुर नमस्कार।
के भएर आउनुभयो बुवा?
हजुर छोरा हरायो।
हामी महेन्द्रनगर आयौँ अहिले होटल ओपेरामा। के समस्या पर्यो? छोरा हराएर।
हजुर छोरा हरायो।
कति वर्ष भयो छोरा हराएको बुवा?
छोरा हराएको हजुरको भदौ 29 गतेबाट 79 साल भदौ 29 गतेबाट सम्पर्कमा छैन, पत्तो पत्तो छैन हजुरको।
केही अत्तो पत्तो छैन।
त्यो गुजरात भरत भन्ने ठाउँमा बिरला कम्पनीमा काम गर्ने हो। म गएँ, म
सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो।
सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो।
हजुर सेक्युरिटी गार्डमा गर्ने हो।
हजुर, यहाँबाट गएको हजुरको 74 सालबाट हो। विगत 4 वर्ष अगाडि त कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो, त्यहाँदेखि 4 वर्ष भयो पटक्कै फोन गर्न छोड्नुभएको। गत वर्ष बुवा जेठको महिना गएर आफै खोज्नु।
के नाम हो हजुर? को पर्नुहुन्छ?
मेरो देवर हुनुहुन्छ।
देवर। देवरको नाम के हो?
हजुर, पवन।
हजुरको नाम के हो?
पवन हो,
मेरो सुनिता।
बुवाको नाम?
मेरो नानी हो,
छोराको नाम?
उसको पवन हो।
पवनलाई के भन्न मन छ? पवन ओडलाई के भन्न मन छ बुवा?
हजुर अब घर आइदिए पाइयो हुन्थ्यो भन्ने हो, के भन्ने हो।
बिचल्ली हुनुहुन्छ। गत वर्षदेखि त म बुवा आमा नै एकदम विचित्र हुनुभएको छ। खोज्न जानुभएको आफै भेटाउनु नै भएन।
हजुर गएँ कति खोजेँ चाहिँ एक महिना 10 दिन बस्यो गुजरातमा।
म सुदूरपूर्वकी चेली हो।
म पुलिसमा पनि
बिहे गरेर आएपछि उहाँ जानुभएको 12-13 वर्ष पछि अगाडि 4 वर्ष बसेर आउनुभयो। अनि आइकन 74 वर्षमा बहिनीको बिहे भयो, बिहेको बनाएर जानुभयो। त्यसपछि अब अलिकति सन्का पाराको हुनुहुन्थ्यो उहाँ, अलिक रिस अलिक धेरै आक्रोशमा हुने मान्छे, बा कतै के भयो कि भनेर अब बुवा गत वर्ष जानुभयो खोज्न, आफै नै जानुभयो। त्यहाँ पहल गर्नुभयो, हाम्रो आफन्ती पनि हुनुहुन्थ्यो, उहाँको कम्पनीसम्म पनि पुग्यो, उहाँ बस्ने ठाउँमा पनि पुग्नुभयो बुवा।
कति वर्ष पुग्नुभयो हजुरको देवर?
त्यो नागरिकतामा उल्लेख छ होला सर।
छोरा पवन ओड सम्पर्कविहीन भएको पीडा रहेछ।
हजुर हजुर हजुर,
बुवा नन्ने ओड, तपाईँको घर यहाँ महेन्द्रनगर कहाँनिर हो बुवा?
हजुर 18।
बिनाको 18। हजुर
भीमदत्त नगरपालिका वडा नम्बर 18 शान्ति टोल हो।
हजुर,
हजुर
छोरा हराएको, पवन हराएको अहिले कति वर्ष भयो ठ्याक्कै?
हजुरको
यहाँबाट गएको 8 वर्ष भयो, सम्पर्क बिन भएको 4 वर्ष भयो।
4 वर्ष।
बुवा बोल्नुहुन्छ, केही भन्न मन छ छोरालाई?
हजुर
केही भन्न मन छ?
हजुर अब के भन्ने हो, घर आइदिएपछि पाइएपछि हुन्थ्यो त्यही भन्ने त हो, के भन्ने सर।
उसको आमाको नाम के हो?
आमाको सुनिता हो, आइ त हो।
आइ त
छोरो देख्न मन छ?
हजुर मन त छोरो सर अब भएन।
उहाँहरूको त अब त होस पनि उ भइसक्यो कि। हामीले यो जस्तो हजुरको यहाँनिर प्रशासनमा पनि गयौँ, हजुर मार्फत म कुरा गरौँला भने फेरि अब टाढा हुनुहुन्थ्यो, सम्भव भएन। धेरै हजुरको फलो गरिराखेको छु, पेजहरूमा हेरिराखेको छु। अब अस्ति गङ्गाजीको पनि सबै हेरिरहेको छु। म भन्छु उहाँहरूलाई, मलाई थाहा छ, जस्तो हाम्रो अब अगाडि सरहरू सबैले पहल गरिदिनुहुन्छ होला। एउटा राम्रो अवसर मिलाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो ठाउँसम्म आएर हाम्रो गुनासोहरू सुनिदिनु भयो है। अब आशा छ।
एकदमै म आग्रह गर्न चाहन्छु, नन्ने ओडको छोरा पवन ओड सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दै गर्दा बाआमा अब थाकिसक्नु भएको छ, केही पत्तो छैन। कहीँ कतै कुनै अवस्थामा छोरा भए भेटिन्छ कि भन्ने आशा बोकेर अहिले मलाई भेट्न महेन्द्रनगर, कञ्चनपुरको महेन्द्रनगर आइपुग्दै गर्दा बुवा ओपेरामा आइपुग्नुभयो। रातिको खबर थाहा पाउन साथ बुवाहरू बिहानै होटल ओपेरामा आएर बस्नु भएको रहेछ। म बिन्ती गर्न चाहन्छु, आज आफ्नो छोरा आफूले जन्माएको सन्तानको न लास न सास केही पनि नपाउँदा बाको मन जलिरह्यो, आँखाभरि आँसु छ, परिवार पीडामा छ, हरेक चाडबाडमा बालाई चिन्ता भइरहेको छ।
हजुर।
छोरा खोज्न भारत पनि जानुभयो, गुजरात जानुभयो, कता कता जानुभयो, तर पवनको केही अत्तोपत्तो छैन। पवन ओड भन्ने व्यक्ति महेन्द्रनगर भीमदत्त नगरपालिकाको पवन ओड भन्ने कहीँ छन्, कुनै अवस्थामा कसैसँग बसेका छन् भने म यही रिक्वेस्ट गर्छु कि कसैलाई कहीँ केही थाहा छ भने भनिदिनु होला। यो मानवीय प्रयासमा सबैको साथ रहोस्, सबैसम्म हाम्रो खबर प्रवाह होस्। नमस्कार।